87 वर्षमा लागिन्छ अब।
ए हो?
हो, 86 वर्ष पुरा भइयो।
ए आगा जुत्ता
चाँडै चाहिँ
ल अब कोठा हेर्नु, उडाइ हेर्नु न।
खुर्पेटो कता? खुर्पेटो
अहिले नचाउनु पर्छ।
कसले?
तपाईँले?
ए हुन्छ, म रातैभरि भयो नि तयार छु।
तिनटै राख्नु न, तिनटैमा हात
ल ल
मैदा पिठो, मकै पिसीमा आटो, सम्झनाको बाटो।
छोरीले ओढ्ने ओढाइदियो सम्झनाको बाटो हो नि त।
ल आमा।
सम्झनाको बाटो।
आई दुध खानी ए बाला खुले ऐ के जानेको छोरा मायाली। भयो कि भएन हजुर?
म दीपक नेपाली। आज रिमा सापकोटा दिदीसँग हामी बागलुङका कुना कदरमा डुलिराखेका छौँ। यहाँका दिनदुखी गरिबहरूलाई हामी चाहिँ खोजी खोजीकै हामीले चाहिँ राहत बाँड्ने कार्यक्रम लिइराखेका छौँ। आज काठमाडौँबाट रिमा दिदी बागलुङ जिल्लाका कुना कधेरामा चाहिँ दिनदुखीहरूलाई सेवा गर्नको लागि थोरै मात्र भए पनि यहाँका दिनदुखी र वृद्ध हजुरबा हजुरआमालाई चाहिँ भेट्नको लागि आउनु भएको छ। साथमा म आज रिमा दिदीसँग डुलिरहँदा एकदमै गर्व लागिराखेको छ। आज सधैँ म रिमा दिदीलाई भेट्न काठमाडौँ जान्थेँ त आज मैले रिमा दिदीलाई बोकेर नै हामी बागलुङमा लिएर आएका छौँ। दिदीलाई फेरि पनि नमस्ते।
नमस्ते।
आज पुरा यो न्याना न्याना कपडाहरू बोकेर आज चाहिँ हजुरबा हजुरआमासँग भेट्नको लागि आउनु भएको छ।
हजुर,
के हो तपाईँको खास उद्देश्य?
मेरो उद्देश्य के भने म त बुढाबुढी बाआमाहरू पक्कै पनि कतै न कतै त काक्रेर बसेकै हुनुहुन्छ भनेको मेरो मनमा त्यो बल उनै भइरहेको हुन्छ होइन। अनि त्यसले गर्दाखेरि मैले 7-8वटै पिस खास्टोहरू बोकेको थिएँ। अघि उता हाम्रो सेरे दाईको उसतिर बाँड्दै 2-3 पिस चाहिँ होइन। अनि यता फेरि बुवा आमाहरू यता बुढाबुढी देखेर अनि यहाँ पनि बुवा आमाहरूलाई चाहिँ एउटा सम्मान, ज्येष्ठ नागरिकको सम्मान गर्न सिकौँ भन्ने चाहिँ एउटा यो मूल नारा चाहिँ मेरो एकदम मनबाट गुन्जिरहन्छ होइन।
सम्मान स्वरूप
यो घर घरबाट गऱ्यो भने अब देश समाज सबैतिर फैलिन्छ भने, अनि म चाहिँ के भन्छु भने यो घर घरबाट नै वृद्ध बुवा आमाहरूलाई माया गरौँ, सेवा गरौँ भनेर चाहिँ उहाँहरूलाई सम्मान स्वरूप चाहिँ एक एकवटा खास्टो लगाइदिनुको लागि मलाई
यो लगाइदिन्छु। र सम्पूर्ण भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई यो पनि भन्न चाहन्छु, यस्ता हजुरबा हजुरआमाहरू उहाँको आश्रममा 50 भन्दा पनि बढी छन् है।
छन्। एकदम हुनुहुन्छ
हिमालय वृद्ध आश्रमका सचिव रिमा सापकोटा हुनुहुन्छ। उहाँको आश्रममा यस्ता वृद्ध हजुरबा हजुरआमा चाहिँ आज यी हजुरबा हजुरआमा चाहिँ आफ्नै घरमा छोराछोरीको माया पारेर बस्नु भएको छ भने कतिपय वृद्ध हजुरबा हजुरआमाहरू चाहिँ बेसहारा छोराछोरी हुँदा हुँदै पनि सडकमा मागेर खाइरहेको अवस्थाका ती हजुरबा हजुरआमालाई चाहिँ लिएर पाल्ने एक नेपालकी छोरी रिमा सापकोटा हुनुहुन्छ।
सडकमा।
के भन्न चाहनुहुन्छ त्यस्ता छोराहरूलाई तपाईँले? जस्तै आज उहाँ हजुरबा हजुरआमा त घरमै हुनुहुन्छ, छोराछोरीको मायामा हुनुहुन्छ र कतिपय त्यस्ता वृद्ध हजुरबा हजुरआमाले तपाईँलाई शरण दिइरहनु भएको छ।
हजुर, त्यस्तालाई त अब के भन्नु, छोरा होइन, ती छोराको नाममा चाहिँ मोरा भन्छु मैले होइन। किनकि अब हाम्रै अगाडि पनि बाटोमा कुहिएर सडकमा एकदम 3-4 वर्षदेखि कुहिनु भएको आमालाई पनि अब मेरै हातले उद्धार गरेर चाहिँ आश्रममा लिएर गएँ होइन। त्यो लानुभन्दा अगाडि यसको छोरो कहाँ छ त, हाम्रै आमाको छोरो कहाँ छ त भनेर खोजी गर्दाखेरि भेटियो, छोरालाई ओडामै लिएर गइयो र उसलाई सम्पूर्ण कुरा सोद्धाखेरि मैले त्यो आमालाई पाल्नु त पाल्नै मन नलागेर नपालेको, फालेको हो, पाल्नु त के मरेपछि उसको क्रिया गर्नुपर्छ भने नि म धर्म चेन्ज गर्छु, बरु क्रिया पनि म गर्दिनँ भन्ने छोरोसम्म पनि भेटिएको छ। भनेपछि यस्ता यस्ता नालायक छोराहरू पनि छन् भने त्यस्तालाई छोरा भनिँदैन। अब त्यही भएर भन्छु मैले घर घरबाट नै हो यो सबै कुराको जगेर्ना गर्ने। त्यस्ता छोरा पनि निस्केन। यस्ता अब गाउँमा भए पनि बुवा आमाहरू संरक्षणसहितै सायद बुवा आमा त छोराछोरीको माया ममतामै हुनुहुन्छ होला होइन। बुवा आमा हजुरहरूलाई ठिक छ नि, घर परिवारको राम्रो छ नि? हो, बुवा आमाहरूले यो भनेको चाहिँ सुन्न पाऊँ घर घरबाटै, कतै पनि बाटोमा सडकमा फालिएको देख्न नपरोस्। दिनदिनै देख्न परेको छ, दिनदिनै टिप्न हामी बाध्य भएका छौँ होइन। र अब कतिलाई त हामीले पत्ता लगाएर बोलाएर घोघर ठ्याक्ला छोराछोरीलाई गराएर पनि पठाएका छौँ भने अब कति त लान नमानेर भागेर छोड्ने पनि छन् भने हरेक किसिमका छोराछोरीहरू छन्। तर त्यो अवस्था भोलि पालो त सबैको हो फेरि होइन, हाम्रो पनि त्यो दिन आउँछ। त्यो अवस्था बुझेर चाहिँ सबैजनाले ज्येष्ठ नागरिक यस्ता बुवा आमाहरूको चाहिँ एकदम सम्मान गरौँ, माया गरौँ, माया ममताका साथ घरमै पालन पोषण गरौँ भन्ने चाहिँ म चाहन्छु।
हस् हुन्छ, हामी चाहिँ यति बेला खास्टो बढाउँदैछौँ बुवाको लागि।
हजुर बुवा
जाडो छ बुवा? जाडो भएको छ?
भएको छैन,
सुरु गरौँ है,
ल, सबैभन्दा जेठो तपाईँमा को हो? तपाईँ अगाडि आउनुहोस्।
फोटो खिच्नु है।
तपाईँ कति वर्षको हुनुभयो?
म 86 वर्ष।
ओहो, 86 वर्ष। अझै पनि पुरा तागतिलो हुनुहुन्छ त।
अहिलेसम्म त गर्दामा यस्तो हुन्छ गर्दा
के गर्दा हुन्छ?
हलो जोत्ने, कोदालो खन्ने, कृषि गर्ने,
हो र?
पेट पाल्ने बुद्धि गर्नु
यति फुल्नु भयो त अनि?
यो नि एउटा भाग्य हो बुवा, यो नि एउटा भाग्य आफ्नो कर्ममा पाएको कुरा हो नि त होइन, एकदम हो।
पऱ्यो नि। हजुर हजुर, हो हो।
ल हजुरलाई म एउटा
कहाँबाट बिहा गरेको तपाईँले? कहाँ बिहा गर्नु?
अर्खाबाट
ए अनि कान्छी बुढी कहाँ कहाँ गयो त फेरि?
घरै छ,
ए जेठी बुढी कहाँ हुनुहुन्छ?
कतिवटा बुढी बुवाको
कतिवटा अरे?
एउटै हो।
ए
एउटै हो, कहाँ भाषा बोलेर बिचरा है।
ल यता गर्नुहोस्, ल यता आउनुहोस् त, अलि यता आउनुहोस् है। ल ठ्याक्कै मेरो हजुरबा जस्तो हुनुहुँदो रहेछ तपाईँ त। हो र? कति भयो तपाईँ को नभएको रे?
हजुरआमा नहुनुभएको
हजुरआमा नभएको? हजुरआमा हुनुहुन्न?
32 वर्ष भयो।
ए हो र? ए छोराछोरी कति हुनुहुन्छ?
8 बहिनी छन्, ए 7 बहिनी छन्,
8 बाना। ए 7 बाना। कहाँ कहाँ हुनुहुन्छ?
घरै छन्, कोही कोही घरै छन्।
माया गर्नुहुन्छ नि छोराछोरीले।
87 वर्ष, तपाईँलाई 87 वर्ष अरे।
87 वर्षमा लागिन्छ अब, हो 86 वर्ष पुरा भइयो।
ए हो? ए अनि बुवा तपाईँको छोराछोरी कता कहाँ कहाँ हुनुहुन्छ?
एउटी छोरी यहीँ छ, एउटा छोरो उ त्यहाँ छ, सबै यहीँ छन्।
ए ए हो र?
ए
तपाईँलाई ठिकै छ, सन्चै आरामै छ?
छ, आरामै छ।
ए ए ल एउटा पुरानो गीत गाइदिनु न बुवा, ल ल जाओस्।
खै
ल गीत गाइदिनु एउटा,
खै आउन्न,
ल जे पुरानो पुरानो
सासले पुग्दैन।
जति पुग्छ त्यति गाइदिनु न।
जतन छोडिदिनुहुन्छ क्या होइन? यहीँ छोड्यो भने त नि। ल
गयो छैन कि आउनु।
गलो फर्किन्छ।
उता उता हेरेर ल ल
ल अब सुनि माया
यता ए उता हो क्या, उता त कहाँ हेर्ने र उता।
उता हेर्ने।
ल किन डराउनु, ल गाउनु आँखा दुख्न लाग्छ।
हो, यति भए असाध्यै राम्रो भयो।
मन मनमा गाउनु होला, ठिक छ।
ल मनमनले गाउनु बाले।
ल हामी चाहिँ सम्मान स्वरूप हामी चाहिँ ज्येष्ठ नागरिकलाई सम्मानको लागि हामी चाहिँ यहाँ दोसल्ला जस्तै म खास्टोहरू।
नमस्कार।
ल हजुरलाई मैले चाहिँ एउटा दोसल्ला बुवालाई न्यानो ल है, छोरीको माया सम्झना स्वरूप यो ओढ्नु होला है।
हजुर हजुर,
आशीर्वाद दिनु धेरै धेरै।
तातो भयो, तातो भयो।
तपाईँलाई यस्तै गरेर सबै पुस।
पुगोस् होइन त।
अब गीत त अब चापै छ क्या।
ल अब उठाइ हेर्नु, उडाइ हेर्नु न, अहिले नचाउनु पर्छ।
खुर्पेटो कता? खुर्पेटो
ल यता बुवालाई ओढाइदिउँ है। बुवा ल, बुवालाई म ओढाइदिन्छु अहिले, ओढाइसकेँ
ल अहिले खास्टो ओढेसी।
ल फेरि बढाइयो,
बुवालाई। ल बुवा
ल
हजुर
हजुरलाई छोरीले एउटा सम्झना स्वरूप है यो, ल धेरै आशीर्वाद दिनु।
ल ल ल ल।
छोरीलाई के भनेर आशीर्वाद दिनुहुन्छ भन्नु त?
कोदो पिस्यौँ मैदा पिठो, मकै पिस्यौँ आँटो, सम्झनाको बाटो।
छोरीले ओढ्ने ओढाइदियो सम्झनाको बाटो हो नि त। ल
ल आमाले ल
सम्झनाको बाटो।
आमा आउनु, आमा ल
ल आशिक दिनुहोस् त। ल
ल आशीर्वाद दिनु धेरै
आशीर्वाद धन्यवाद छ हजुरलाई यस्तै पुग्यो सधैँभरि।
है। ल पुग्यो आओस्।
ल बाले गीत गाउनु पर्छ है आज तपाईँले।
कसले? ए हुन्छ, म रातैभरि भयो नि त हेर्छु।
तिनवटा गाउनु न, तिनवटा
ल ल
बा हेर्नु यता लु, ओढ्नु मिलाएर
दोहोरी गाउनुहुन्छ र पहिला पहिला,
हजुर
पछाडि अलिक पछाडि, अलिक पछाडि हजुर अलिक पछाडि आउनु न।
दोहोरी गाउनुहुन्छ र पहिला पहिला हो र?
गाइन्थ्यो गाइन्थ्यो नानी जस्ता त कस्ता दोहोरी गीत निकालिदिन्थ्यो।
गाने हो र? अहिले हराए एउटा गाइदिनु न बुवा, ल एउटा गाइदिनु न।
हराए त
ल बुवा, जुन गाइनुहुन्छ पुरानो, ल पुरानो गाइदिनु ल।
के गाइदिउँ त खै? पुरानो सम्धि भन्नुहोस् त।
हजुरबाले त भर्खर भजन गाइदिनुहुन्छ।
भजन गाइदिनु।
माया जसको छैन एउटो भेडी यानी माया उही पुगेको ढोर यानी माया देखु थिएन भेटु भई यानी माया कार पाम्ला सोर यानी माया। भयो कि होइन?
भयो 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 भयो, धेरै राम्रो, धेरै राम्रो।
दाजु ल
ल
ल बुवाले गाउने हो र फेरि?
बुवाले बिर्सिनु भएछ क्या, समाएर गाउनु।
काली लेख कैला सैमा चौरी गाईको खुर मायाले आई दुध खानी ए बाला खुले ऐ के जानेको छोरा मायाले। भयो कि भएन हजुर?
कडा
कडा सोचेर आयो नि त।
सुरुमा आएन, पछि आयो तर कडा आयो बुवाको। ल